प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज पनि हामी नेपालको सात सिमानाकै कुरा गर्छौँ। हुन त यति बेला भारतले नयाँ नक्सा सार्वजनिक गरिसके पछाडि चर्किएको यो कालापानीको विवाद, लिपुलेकको विवाद, लिम्पियाधुराको विवाद अहिलेको विवाद होइन, 6 दशक यता चलिराखेकै विवाद हो। र यो विवाद कालापानी अथवा लिम्पियाधुरा र लिपुलेकमा मात्र सीमित छैन। यो विवाद टनकपुरमा छ, यो विवाद सुस्तामा छ, यो विवाद भारतसँग सिमाना जोडिएका विभिन्न 125 स्थानमा यस्तै छ र विवाद विद्यमान रहँदा रहँदै पनि हामीले हाम्रो सिमाना व्यवस्थापित गर्न सकिराखेका छैनौँ। अहिले यही अनिश्चितताका बीचमा सीमा र साँधहरू सार्दै आएको छिमेकी मुलुक भारतले नक्सामै नेपालको भूमि गाभेर नक्सा निकालिसके पछाडि चर्किएको विवादले चाहिँ केही न केही राजनीतिक नेतृत्वलाई दबाब दिइराखेको छ, कूटनीतिक दबाब परिराखेको छ र भारतीय सञ्चार माध्यमहरूको समाचार अनुगमन गर्ने हो भने भारतको संस्थापन पक्ष पनि नेपालमा चर्किराखेको भारत विरोधी गतिविधि, भारत विरोधी अभियानका कारण केही झस्किएको अनुभूति हुन्छ। यो परिस्थितिमा हामीले हाम्रो सिमाना सुरक्षाका लागि के गर्न सक्छौँ, के गर्नुपर्छ? हामीसँग संवादका लागि नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल डाक्टर प्रमसिंह बस्नेत हुनुहुन्छ। डाक्टर बस्नेत,
हजुर नमस्कार, शुभ प्रभातम।
स्वागत छ यहाँलाई।
स्वागत भाइ, thank you भाइ।
भारतले सिमाना मिच्यो, हाम्रो सात सिमानाहरू सारे जङ्गे पिल्लरहरू ढले र कैयौँ ठाउँमा यो समस्या छ, यो व्यवस्थापन गर्छ भनेर भन्दै गर्दाखेरि अब चाहिँ भारतले हाम्रो जग्गा जमिन सहितको नक्सा निकाल्यो। अब हामीले गर्न सक्ने के हो? हामी यसै गरी आलोचना मात्रै गरेर बस्ने, हामी भारतको नक्सा अथवा भारतको झन्डाको प्रतीकात्मक रूपमा त्यसलाई जलाएर मात्रै बस्ने हो कि त्योभन्दा बाहेकका अरू विकल्पहरू छन्?
अब तपाईँले भन्नुभएका कुराहरूमा सबै सत्यता छन्। लिम्पियाधुरा, कालापानी सबै हाम्रा थिए। अब अरू विवादित क्षेत्र पनि ती हाम्रै हुन्। अब यहाँनिर चाहिँ मैले देखेको विकल्प, हामीले यो तपाईँको झन्डा बालेर अब विरोध पत्रबाट मात्रै भन्दा पनि मैले देखेको दुईटा अप्सन्सहरू, दुईटा उपायहरूमा एउटा हामीले इन्टरनेसनल मास मिडियाहरू, तपाईँको संसारको अङ्ग्रेजी बुझ्ने मान्छेहरूले बेलायत, अमेरिका, युनाइटेड नेसन लगायत संसारले बुझ्नु पर्यो। त्यसको लागि नेपालका रेडियो, नेपालका विशेष गरेर टेलिभिजन, ठुलो टेलिभिजनहरू जसको पहुँच छ, उनीहरूले केही प्रोग्राम स्पेसल इस्युमा अङ्ग्रेजीबाट सञ्चालन गरिदिनु पर्यो। हाम्रो प्रमाण के हुन्, हाम्रा तपाईँको उतिखेर ऐतिहासिक दस्तावेज के हो, भारतले के गर्यो, किन भन्नुहुन्छ भन्दाखेरि यो नगरी किन भारतको मिडियाले के भनेको छ, हाम्रो जमिन हामीले ल्यायौँ, we are right, हामीले नेपालको भूमिमाथि हामीले केही गरेका छौँ, हाम्रो जमिन अनुसारको नक्सा बनायौँ भनेर बडा कन्फिडेन्टली सरकारको पक्षबाट पनि त्यही बोलेको छ, मिडियाहरूले यही बोलेको छ। अब यो होइन, यो कुरा चाहिँ हामीलाई अन्याय भयो भन्ने कुरा नेपालमा हामीले नेपालीबाट मात्रै टेलिभिजनमा कार्यक्रम चलाएर, अब मिडियामा मैले नेपालीमा आर्टिकल लेखेर अब यो खासै यसले चाहिँ असर गर्दैन। त्यो भएको हुनाले let's have तपाईँको English media campaign by television, by तपाईँको प्रिन्टेड मिडियाज, बाई तपाईँको online medias. This is first my suggestion. The second suggestion is तपाईँको के हुनुपर्छ भन्दाखेरि यसमा अब हाम्रो फर्स्ट ट्र्याक डिप्लोमेसी, तपाईँको अब यो पहिलो सरकारको सरकारलाई यो फर्स्ट ट्र्याक डिप्लोमेसी भन्छ, यो बहुत अविश्वासिलो स्थितिमा छ। र ती पात्रहरू जो पार्टीका नेता छन्, जो सरकारका नेता छन्, जो तपाईँको विभिन्न अङ्ग प्रत्यङ्गका नेता छन्, जो हाम्रा सेना बाहेक अरू कार्यालय प्रमुखको नेतासम्महरूलाई भनेको त्यो लिडरहरूलाई उसले यस्तो मजाले हेर्छ। हेर्नुहोस्, तपाईँलाई कुनै तपाईँको मिन्सबाट तपाईँले एउटा बदुवा मजदुर बनाएको छ, कसैलाई यहाँ कोटा दिएको छ डाक्टरको, कसैलाई पैसा दिएको छ, कसैलाई यहाँ प्रधानमन्त्री हुनलाई चाहिँ मद्दत गरिदिएको छ, कसैलाई चुनावमा पैसाको बाक्स पठाएको छ। It's obvious. हेर्नुहोस्, यो तराईदेखि तपाईँको विशेष गरेर पहाड क्षेत्रसम्म, हिमाल क्षेत्रसम्म अहिले भन्दा उसले हाम्रा कुनै पनि पार्टीका नेतासँग डराउँदैन, कुनै सरकार प्रमुखसँग डराउँदैन। र किन भन्दा त्यो पार्टी छैन, त्यो व्यक्ति व्यक्तिको अहिले पनि कुनै पनि पार्टीको कुरा गर्नुहुन्छ भन्दा अब कम्युनिस्ट पार्टीमा पनि यसमा एउटा अटोक्रासी छ, एउटा व्यक्तिलाई समातेपछि त्यो पार्टी गर्छ। काङ्ग्रेस अटोक्रासी भइदियो, अरू के भइदियो भन्दाखेरि अब यो फर्स्ट ट्र्याक डिप्लोमेसीबाट उसले टेर्दैन। हेर्नुहोस्, त्यो भएको हुनाले उसले सिधै सरकारलाई हेपेको छ।
आहा
हेर्नुहोस्, यसको कारण सेकेन्ड ट्र्याक डिप्लोमेसी जुन पूर्व राजदूतहरूले, भारतस्थित पूर्व राजदूतहरूले अथवा बाहिरी काम गरेर राजदूतहरूले पहिला भारतका चाहिँ पूर्व विदेश मन्त्री राजदूतहरूलाई पर्सन टु पर्सन भेट्ने, त्यसपछि विशेष गरेर भारत तपाईँको नक्साहरू भारत पाकिस्तान लगायत सबै आर्मीको अन्तर्गत हुन्छ, सर्वे जेनरलको उसमा हुन्छ।
आहा
हेर्नुहोस्, यो ब्रिटिसको पालोदेखि उनीहरूले सिकेका हो। त्यही सर्वे जनरलले चाहिँ हाम्रो माउन्ट एभरेस्ट सगरमाथाको चाहिँ यो हिमाललाई नापिदिएर त उसको नामबाट तपाईँको माउन्ट एभरेस्ट हो, त्यो जर्ज एभरेस्ट भन्ने जर्नलले नापे उसको नेतृत्वमा भनेपछि then it becomes Mount Everest नाम राखिदियो भन्दा उतिखेरदेखि नै ब्रिटिस यो चाहिँ हरूले सिकाएका र अधिकांश तपाईँको संसारको मुलुकमा यस्ता सेन्सिटिभ डकुमेन्टहरू सेनाको अन्डरमा हुन्छ।
आहा
हाम्रो राणाकालीनसम्म यो थियो, अब पछि कति सालबाट गयो मलाई थाहा भएन भन्दा यो जनरल आर्मीका चिफहरूले, भूपुत्याका चिफहरू कोही मन्त्री भइसकेका छन् बा त्यसपछि गएर अरू जर्नल टु जर्नलहरू र अरू होलान्, तपाईँको चाहिँ अरू पनि कर्मचारी होलान्, पहिला चाहिँ त्यहाँको सेनाको चाहिँ लाई हामीले उ गरौँ, के अरे एउटा विश्वासको वातावरण बनाउँ। अब यो त्यसपछि गएर प्रधान सेनापति हुनुहुन्छ अहिले बालवाला, उहाँलाई जिम्मा दिउँ। जसरी ओलीजी पहिलाचोटि प्रधानमन्त्री हुँदाखेरि जुन नाकाबन्दी लाउँदाखेरि उतिखेरको प्रधान सेनापति राजेन्द्र छेत्रीज्यूलाई इन्डिया पठाएर त्यो इस्युमा एउटा सफ्टनिङ अप भन्छ, अलिकति तपाईँको सारोलाई अलिकति ढिलो बनायो जस्तो लाग्छ मलाई। पत्र पत्रिकाको आधारमा हेर्ने हो भनेदेखि उतिखेरको इस्युलाई तपाईँको सेकेन्ड ट्र्याक डिप्लोमेसी, ट्र्याक टु डिप्लोमेसीबाट सफ्टनिङ अप भएकै हो भन्दा अहिले पनि यो प्रयास हुन सक्छ कि त्यो गरौँ। मैले भने कर्मचारी यो आदि इत्यादि। अर्को भनेको मिडिया छ, एउटा ट्र्याक नाइन भन्ला सायद डिप्लोमेसी। यसमा मेन हात भनेको नेपालका ठुला घरे मिडियाहरू जो तपाईँको भारतसँग राम्रो सम्बन्ध छ, अमेरिकासँग राम्रो सम्बन्ध छ, चाइनासँग राम्रो सम्बन्ध छ, त्यस उहाँहरूले नेपालमा लेखेका आर्टिकलहरू उनीहरूको मिडियामा छाप्न पर्यो, त्यहाँ कन्भिन्स गरिदिनु पर्यो नेपालमा अन्याय भएको छ भन्ने कुरा। यो चिजहरू नभइकन हुँदैन। र अर्को गरेर फाइनल्ली के हुन्छ भन्दाखेरि विदेशमा बस्ने नेपाली जो हुनुहुन्छ अहिले फेसबुकमा साह्रै राष्ट्रवादी देखिनु भएको छ, त्यसको लागि राम्रो, तर उहाँहरूले विशेष गरेर यो प्रब्लम सिर्जना गर्ने बेलायत हो। बेलायतमा हुने नेपालीहरूले तपाईँको ठाउँ ठाउँमा मान्छे तपाईँको मान्छे जम्मा पारेर नेपालको विषयमा तपाईँको एउटा तपाईँको यो बोल्न पाइन्छ। त्यहाँ इभन हाइड पार्क भन्ने ठाउँ छ त्यहाँ, जसले त्यहाँ बोल्न पाउँछ।
आहा
त्यो ठाउँमा ठाउँ ठाउँमा गएर तपाईँको चाहिँ नेपालमा परेको अन्यायमाथि 20, 40, 50 सय देश यो त बेलायतले सुन्नै पर्यो। अमेरिकामा पनि नेपालीले त्यसै गरेर तपाईँको ठाउँ ठाउँमा गएर इन्क्लुडिङ तपाईँ युनाइटेड नेसनको बिल्डिङ अगाडि गएर 20 जना गएर तपाईँले झन्डा राखेर बोल्नुहोस् न त्यहाँनिर। जापानमा बस्नेले, इन्डियामा बस्नेले भन्दा हाम्रो हतियार भनेको अहिले एउटा डिप्लोमेटिक मिन्सबाट हो, अर्को मास मिडियालाई प्रयोग गरेर हेर्नुहोस्। हामीले मिलिट्री मसल्सबाट, इकोनोमिक मसलबाट, डेमोग्राफिक मसलबाट it is impossible. र यहाँनिर हामीले बुझ्नुपर्ने दुईवटा कुरा छन्।
आहा
अहिले मोदीको गभर्मेन्ट is very confident.
आहा
के कन्फिडेन्ट भयो भन्दाखेरि उनलाई अमेरिकाले मद्दत गरोस् नगरोस् मतलब होइन, तर उसले चाइनालाई उसले विश्वासमा लिएको छ, काश्मीरी इस्युमा उसले विश्वासमा लिएको छ र चाहिँ अहिले अब चाइनापट्टिबाट हुने कुनै पनि झापडी अथवा गाली गलौज अथवा एग्रेसनलाई उसले कन्टेन गरेको छ उसले। र ऊ अस्ति सिबिजिङको चाहिँ तपाईँको भ्रमणबाट झन् कन्फिडेन्ट भएर त्योभन्दा अगाडि 2015 को भ्रमणबाट त उनीहरूले हाम्रो नेपालको जमिनलाई नेपाललाई वास्ता नगरेर यो कालापानी तपाईँको लिम्पियाधुरा लगायतबाट उनीहरूले व्यापारिक तपाईँको स्पट, त्यसपछि धार्मिक सांस्कृतिक दुनियाँ स्पट हुनेछ भनेर त तपाईँ निर्णय गरेकै छन् त्यो अब होइन।
सम्झौता गरे।
उनीहरूले चाइनाले किन बोधर गरे नेपालमा? This is the question. अहिले यहाँनिर भन्दा यहाँनिर सुन्नुहोस्, अब उसले एउटा मतबाट उसको घरभित्र उसले 2/3 मेजोरिटी लिएर एउटा मतबाट अर्को चाहिँ विशेष गरेर चाइनासँग उसको राम्रो सम्बन्ध हुनु भनेको उसको लागि त्यो आन्तरिक तपाईँको मत भन्दा पनि बाहिरको उसको एकदमै ठुलो उसले मत लिइरहेको छ। यो दुईटा कन्फिडेन्सीमा उसले जानी जानी अब उसले के गरिरहेको छ हेर्नुहोस्, त्यो बाबरी मस्जिदको हिजोको घटनामा उसले ड्याममा ठोक्थ्यो हेर्नुहोस्, कर्फ्यू लगाएर दुनियाँ गएर। किन भन्दा कुनै पनि तपाईँ गभर्मेन्टले गर्न सकेका कुराहरू I did it, BJP did it भनेर he has proven it. हेर्नुहोस् अहिले चाइनासँगको इस्युमा, घरभित्रको इस्युमा र अहिले आएर नेपालसँगको तपाईँको जुन इस्यु छ, जुन सीमा नमिलेका हाम्रो जति थापिरहेका छन्, अब यो सबै लैजान्छ उसले। हेर्नुहोस् यति मात्र होइन, ल हेर्नु होला, यो इपिजीको रिपोर्ट किन बुझेन उसले? किन बुझेन भन्दाखेरि मोदीले अब एउटा ग्रेटर इन्डिया, एउटा स्टेबल इन्डिया, जुन कुराहरू तपाईँको चाहिँ एउटा नेपाललाई पनि उसले आफ्नो चाहिँ भारत वर्ष एउटा खण्ड मान्छन् उनीहरूले होइन भन्दाखेरि हो नेपालको पुरै तपाईँको लान सक्ला, तर यो चिजहरू उसले भेरी प्लान तरिकाले कन्फिडेन्टली उसले दिएको जवाफ हेर्नुहोस्। अब यहाँ कन्फिडेन्ट जवाफ किन दिन सक्दैन थियो? यदि चाइनासँग उनीहरूको बिटर रिलेसन अथवा अलिक किसिमको होस्टाइल रिलेसन भएको भए उनीहरूलाई पनि थाहा छ, राजा महेन्द्रको पालामा यहाँ ल्याएर सेना डिप्लोय गर्दाखेरि अनि विभिन्न चाहिँ नेपालमाथिको कसैको हमला यो चाहिँ चाइनामा के अरे इन्डियामाथि हुँदाखेरि then at that time Mao Zedong तपाईँको then president तपाईँको चेयरम्यान र चाउ एनलाई they spoke for the sake of Nepal, उनीहरूले नेपालको लागि बोलिदियो। नेपालमाथि हुने यस्ता कुनै पनि हस्तक्षेप अब यो चाहिँ चिनको लागि यो हुनेछ भन्नासाथ खुरुक्कै तपाईँको लुत्रुक्क परेर त्यसपछि इन्डियाले हामीमाथि तपाईँको टाउको उठाउन सकेका थिएन। तर अहिलेको सिचुएसन त्यो भइदिएन। सिबिजिङलाई तपाईँको विश्वासमा लिएर नेपालको जमिन भारत र चाहिँ उनीहरूले प्रयोग गर्ने भए पराएको सालले तपाईँको एग्रिमेन्ट गराइदिए हेर्नुहोस् है त भन्दा यतिखेर मेरो देशका चाहिँ कम्युनिस्टका सरकार प्रमुखदेखि लगायतले सिबिजिङ पोलिसी र दुनियाँ भनेर एउटा नेपालमा झ्याली पिटाएर जुन एउटा रमाइलो गरे स्थिति र अब यो कम्युनिस्ट सरकारले, यो कम्युनिस्ट पार्टीले यिनीहरूले अब सिबिजिङको काम समाउनु किन समात्यो पराएको साल उनले? किन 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 तपाईँको चाहिँ एग्रिमेन्ट गर्यो? किन नेपाललाई सोधेन? यिनीहरूको आइडियल पर्सन पो हो नि त। माओजेदुङको पालामा यो भएको थियो, चाउनको लाईको पालामा यो त भएर उसले समाउनु पऱ्यो नि उसलाई। यो त चाइनाको बेकुफी छ, यसमा चाइनाको पनि बेकुफी छ। हेर्नुहोस्, उनीहरूले बिजनेस एउटा पार्टनरको रूपमा इन्डियाले जे भने त्यही गर्ने हो। यो कारणले कन्फिडेन्टली मोदीले अहिले ठोक्यो हेर्नुहोस्। यसमा सबैभन्दा गल्ती हाम्रो आन्तरिक राजनीतिको, यी उताबाट भरौटीहरू। इभन हेर्नुहोस्, अस्ति मैले सुने यो इन्डियन एम्बेसीमा केही दिन अगाडि के डबल ब्ल्याक रक्सी के के इन्डियन राजदूतहरूले ठुल्ठुला पत्रकार भनी राष्ट्रवादी भनी होला लडेर खुवाइसक्यो अरे। मैले हिजो बेलुका सुने है, मैले पढ्न पाएको छैन। अब यी सबै तपाईँका यी तपाईँको झोले झाम्पेहरूले, मैले हिजो एउटा यस्तै गरेर मान्छे एकजना राम्रै मान्छेलाई सोद्धाखेरि के भयो त, अब कति वर्षदेखिको एउटा सानो जमिन लग्यो भने लग्यो भन्छन्। अब यस्तै सिनको बनाइसकेका छ हेर्नु
उसले खाइराखेकै थियो, नक्सामा राखेको त हो नि भन्ने खालको जवाफ आयो के।
हो, त्यो आन्सर हेर्नुहोस्। अब यहाँनिर भएको छ र यदि मैले तपाईँलाई भने मेरा पोलिटिकल पार्टी र नेताहरूलाई उनले एक सुक्खाको ग्रहण गरेका छैनन् र अब यसलाई चाहिँ राजा महेन्द्रको पालामा राख्न दियो भनेर गाली गरेर सकिन्छन्। यी नक्साराहरू 2008 सालमा जब चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्व गर्ने मातृका प्रसाद कोइरालाले तपाईँको नेपालभित्र इन्डियन मिसन लिएर आएर उत्तरपट्टि 18-19वटा चेकपोस्ट राख्ने मध्येको एउटा चेकपोस्ट त्यो थियो। हेर्नुहोस् हो, कीर्तिनिधि विष्ट र महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा यसलाई हटाउने प्रयास गरियो। र त्यही बेलामा नेपाल टिबेटको चाहिँ के अरे नेपाल टिबेट इन्डिया र चाइनाको वार पनि हुन्छ, पञ्चायती व्यवस्था यतातिर आइरहेको हुन्छ। यो उसमा प्रेस गर्दा गर्दा निस्कन सकेको हुँदैन होइन। त्यो कुरा सत्य हो। तर राजा महेन्द्रलाई गाली गरेर, वीरेन्द्रलाई गाली गरेर नेपाली काङ्ग्रेसको चाहिँ यो तपाईँको एउटा बेकुबी थियो त्यतिखेर। आस्क टु the Nepali Congress किन त्यतिखेर डिप्लोय गरियो भन्दाखेरि यसरी नेपालका तपाईँका नेताहरू तपाईँको भारतीय पैसा खाएर जुन चुनावमा जिते, तपाईँको त्यहाँ बसेर हतियार लिएर पैसा लिएर नेपालका मान्छे मारेर 17,000 मारेर नेता कसले मान्छ यस्ता तपाईँको ऊहरूलाई भन्दा यो हिसाब किताब तपाईँलाई भने तिनवटा, एउटा नेपालको आन्तरिक कमजोरी नेताहरू त्यति नै यिनीहरू, अर्को उसले चाइनासँग कन्फिडेन्स बढायो हेर्नुहोस्, अर्को 2/3 हेर्नुहोस् ऊ छ र हिजो त्यो बाबरी मस्जिदको घटनाले, अब यो बाबरी मस्जिदको घटना यतिकै सेलायो भने मोदीले उसले जे पनि गर्न सक्छ। हेर्नुहोस्, काश्मीर त उसले गरेर छोड्यो
किनकि काश्मीर पछिको यो दोस्रो प्रहार भयो, काश्मीरमा त सफल देखियो लगभग, होइन?
होइन, यसमा नि सफल हुन्छ ल, हेर्नु होला, यसमा नि सफल हुन्छ। उसले सबै जानी बुझी सबै मिलाएर गरेको छन्। र नेपालको यो बाँकी रहेको सुस्तादेखि लिएर यी सबै अरूका पनि अब उसले ठ्याक्कै ठोकिदिन्छ। यिनीहरूको यो नेपालको तपाईँको राजनीतिक नेतृत्वबाट हाम्रो अहिलेका ओली, माधव नेपाल, यो प्रचण्ड, यो के अरे यो बाबुराम भट्टराई, यो देउबा, यो लगायतहरूले यिनीहरूलाई त यसले एक सुक्काको गनाएको छैन। यिनीहरूले त यहाँ के तपाईँको चाहिँ अब के के गर्छ, नेपाल बन्द गरेर भारत बन्द गर्न सक्दैन। यिनीहरूले के के गर्छन्, यिनीहरूले भित्रभित्र के के भनिरहेका छन्। तपाईँले हेर्नुहोस् न, विज्ञप्ति हेर्नुहोस् न, नेपाल सरकारले ल्याएको विज्ञप्ति
नाम छैन, कालापानी लिपुलेको नाम उच्चारण गरिएको छैन, त्यही त।
चाहिँ मुसाले जस्तो तपाईँको स्वर निकाल्ने विज्ञप्तिमा, अनि यिनका सञ्चार मन्त्री सिंह भएर यो भनेको यस्तो, परराष्ट्र मन्त्री सिंह भएर गर्जिन्छ यो विज्ञप्ति। नो, तपाईँले परराष्ट्र मामलामा बाइल्याटरल रिलेसनमा डिप्लोमेट तपाईँले लेखेका शब्दसँग अर्थ राख्छ। त्यस्ता त्यो यो शब्दले यो भनेर त्यो शब्दले त्यो भनेर अहिले नेपाल गभर्मेन्टले जुन फटाइ गरिरहेको छ, यो एउटा नेपालीहरूको लागि नामर्दी बन्छ।
अब यो विवादको व्यवस्थापन जस्तो बिचमा हामीले संयुक्त राष्ट्रसङ्घमा समेत यो अनौपचारिक रूपमा केही संस्था व्यक्तिहरूबाट पुगेको हो, नेपालको नक्सा त्यो अनुसारको नेपालको साथ सिमाना कायम होस् भनेर अपिल हामीले गरेका थियौँ, सुनवाई भएन भन्ने केही विज्ञहरू पनि आउनुभयो। अब यो बिचमा हाम्रो सुगौली सन्धिपछिको भूगोलै के हो के हो भनेर त्यो खालको अहिले दुविधा उत्पन्न भइरहँदाखेरि ग्रेटर नेपालको कुरा पनि सँगसँगै अगाडि आएको छ। कूटनीतिक पहलको सन्दर्भमा नेपाल सरकारले गरेका दिएका अभिव्यक्तिहरू अथवा आग्रहलाई भारत सुन्न तयार भइराखेका छैन। अन्तर्राष्ट्रिय मिडियाहरूलाई नेपालमा लिएर आएर नेपाल सरकारले तपाईँले भने जस्तै त्यो सीमा क्षेत्रमा लगेर अब दस्तावेज सहितको वास्तविकता देखाइदिने हो भने चाहिँ इन्टरनेसनल प्रेसर क्रिएट हुन्थ्यो भन्ने।
होइन, पक्कै हो। एउटा इन्डियालाई के छ भन्नुहुन्छ भन्दाखेरि संसारको एउटा इन्टरनेसनल डिप्लोमेटिक मन्सले उनलाई प्रेसर दिन सक्ने एउटा आधार के छ भन्दा इन्डियाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको P5 छ जुन अहिले त्यो तपाईँको भिटो 5वटा देशमा ऊ 6वटा बन्न चाहिरहेको छ। हेर्नुहोस्, मलाई थाहा छ कुरा।
अह
उसले सबै अब हाम्रो नेबरिङ कन्ट्रीहरू अब सबै चाइना लगायतको, अब अहिले चाइना र तपाईँको उसको यो खुसामती, इन्डियाको खुसामती चाहिँ मेन कुरा उसले यो P5 कन्ट्रिजमा, यो भिटो पावर कन्ट्रिजमा जानलाई उसले कनाइरहेको छ। हेर्नुहोस् उसले, किन भन्दा तैँले भोट दिने पनि विरोध नगर्दै, भिटो पावर प्रयोग नगर्दै, होइन, यिनीहरूको आन्तरिक कुरा भइरहेछ।
अह
अहिलेको चाहिँ तपाईँको यो विदेश मन्त्री त्यो जी अस्ति नेपाल आउनु भएको थियो, यिनीहरूको तपाईँको पहल भइरहेछ। यो माहौलमा हेर्नुहोस्, अब जस्तो अब एउटा ठुलो देशले एउटा सानो देशको आन्तरिक मामला, तिनीहरू दुईटाको मामला मिलाउँदैन भने यो के हो भनेर उनीहरूले भोइस रेज गर्न सक्छ। यसको लागि इन्टरनेसनल मिडिया भनेको अल जजिरा, CNN र BBC हो। यसलाई अमेरिकन पकड छ, ब्रिटिसको पकड छ र इन्डियन टु सम इन्डियनको पनि पकड छ यसमा। हेर्नुहोस्, त्यो बिबिसीमा तपाईँको इन्डियन ओरिजिनको धेरै मान्छे भन्दा अब अमेरिकालाई अब अलिकति विश्वासमा लिएर अब कसरी लिनु थाहा छैन, ती पत्रिकाहरूले नेपालमा बोलिदियो भने एकदम it's possible.
अह अह
अर्को कुरा तपाईँले चाहिँ जुन संयुक्त राष्ट्रसङ्घको कुरा गर्नुभयो र ग्रेटर नेपालको दुईटा कुरा म भन्छु। हेर्नुहोस्, ग्रेटर नेपालमा हो इन्टरनेसनल कानुनले हामीसँग एउटा आधार थियो। किन थियो? तपाईँको सुगौली सन्धि विक्रम सम्वत 1873 भएको हो। यसमा हाम्रो सिमाना पश्चिममा तपाईँको चाहिँ उतिखेर छ, त्योभन्दा अगाडि सतलज भनेको तपाईँको चाहिँ यो गढवालको नजिक पर्छ। सतलजदेखि हामी टिस्टासम्म हाम्रो छ, इभन सिक्किम हाम्रो हो। हेर्नुहोस्, तपाईँको सुगौली सन्धिको कुनै धारामा भनेको छ त्यहाँ सिक्किममाथिको आधिपत्य त आजबाट नेपालले छोड्नेछ भनेको छ त्यहाँ। हेर्नुहोस् त्यहाँ यो सिक्किम हाम्रो होइन भन्ने कुरा होइन हो, हाम्रो चाहिँ त्यो एउटा उठ्यो एउटा प्रान्त जस्तो गरेर एउटा जसरी टिबेटमा पहिला राणाकाल अगाडि हामीले चिनसँग लडाइँ लड्नु हाम्रो टिबेटमा चाहिँ त्यस्तै थियो, टिबेट उमा थियो भन्दाखेरि तपाईँ पूर्वमा टिस्टा नदीदेखि सतलजको नदीसम्मको हाम्रो जमिनमा धेरै गयो र त्यो कुरा हुँदा हुँदै अब आएर 1950 भनेको 2007 सालको सन्धिले के गर्यो भन्दा भारतले नै 1950 के अरे यो 1873को हाम्रो सुगौली सन्धि खारिज गर्यो।
अह
खारिज गर्न साथ भारतले के हामीलाई ढोका खोल्यो भन्दा तपाईँको त्यो ग्रेटर नेपाल जुन थियो हाम्रो त्यसलाई उसले ढोका खोलिदियो। यो कुरा त्यतिखेर उनीहरूको चाहिँ त्यो खोपडीमा नपसेकै हो। पछि यहाँ चाहिँ ग्रेटर नेपालको कुरा भयो, यो भयो, त्यो भयो, दुनियाँ भयो। हेर्नुहोस्, हुँदाखेरि भारतलाई एकदम यो चाहिँ प्रभाव छ। अब कुनै बेलामा नेपाल पनि त बलियो हुन सक्ला, अब इन्डिया पनि टुक्रिन सक्ला आदि इत्यादि तपाईँको यो अप्सनहरू रहन्छन् भन्दा अब जतिखेर यो देउवाको पालामा हो कि के हो यो महाकाली सन्धि, हेर्नुहोस् है, महाकाली सन्धि हुने बेलामा यहाँनिर नेपालका चाहिँ त्यतिखेरका गभर्मेन्ट र विशेष गरेर माधव कुमार नेपाल र केपी शर्मा ओली दुईटाले बहुत घात गरेका छन्, राष्ट्रघात गरेका छन्। त्यो माधव नेपाल भन्ने मान्छेलाई त कानमा समातेर लिएर आएर त्यसलाई अहिले बक्न लाउनुपर्छ यो कुरा, यो ओलीलाई बक्न लाउनुपर्छ यो कुरा। किन कोशीको इन्डियासँग चाहिँ तपाईँको विद्युतीय अथवा त्यो ड्यामको कुरा किन सम्झौता भयो? Why it made an agreement? गण्डकमा किन मात्र सम्झौता भयो? अनि यिनीहरूले महाकालीलाई पश्चिम सीमा नदी भएर बेरमेड तपाईँको ट्रिटी सन्धि किन गरे? र यो लिम्पियाधुरा कालापानी समेतको प्याकेज यहाँभित्र छिराएका छ। त्यतिखेरको सरकार प्लस विशेष त्यहाँको हिरो माधव नेपाल र यो ओली केपी शर्मा ओलीलाई सोध्नुहोस्। र यसको बारेमा मैले भन्दा धेरै पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेललाई सोध्नुहोस्, उहाँले त्यतिखेर भनेकै रहेछ यो लिम्पियाधुरा र कालापानीको इस्यु यसमा नहाल्नु भन्दाखेरि यिनीहरू यस्ता राष्ट्रघातीहरू अहिले तपाईँको देशको श्रीपेच लाएर बसेका छन्। अनि यस्ताले भनेको कुरा इन्डियाले सुन्छ? फेरि हामी चुक्यौँ। हेर्नुहोस्, ग्रेटर नेपालमा अब अहिले हाम्रो धेरै मित्रहरूले ग्रेटर नेपालको कुरा गर्नुभएको छ। 1950को ट्रिटी एउटा मोहन शमशेर राणाले एउटा अटोक्राटले एकजनाको कुबुद्धिले गर्दा अहिले नेपाल अहिले त्यसको बन्धक बस्यो। तर 2/3 मेजोरिटी रहेको मलाई लाग्छ देउवा सरकारकै पाला हो कि के हो यो। यस्ता अहिलेका दुईटा प्रधानमन्त्री भन्ने हैसियतकाहरूले भोट हालेर महाकाली सन्धि तपाईँको पारित गरेर हामीले महाकाली पश्चिम हामीले भोगा लगाइसक्यौँ। कुनै माइका लाल नबोले हुन्छ। अब हामीले पश्चिमको सीमा नदी तपाईँको भनेर ठोकिसक्यौँ। त्यहाँदेखि पछिको सतलजको तपाईँ you don't expect it. हेर्नुहोस्, यो फटाहरूले फटाइ गरिसक्यो। अब आयो तपाईँले संयुक्त राष्ट्रको कुरा। हेर्नुहोस्, मैले त धेरै international court of justice, international criminal लको चाहिँ तपाईँको लागि हेक सेकमा सबै घुमेको छु, मैले केस स्टडी गरेको छु। संसारमा सबैभन्दा संयुक्त राष्ट्र, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ न्यायालय, अन्तर्राष्ट्रिय तपाईँको आपराधिक तपाईँको न्यायालय सबभन्दा कमजोर यिनीहरू। हामी जस्तो गरिब देशलाई यिनीहरूले 99.9% तपाईँले आशा मार्जिन तपाईँले न्याय पाउनुहुन्न। सधैँभरि यसले अमेरिकाले के भन्छ, यो P5 country विशेष गरी पैसा तिर्ने हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई अहिले करिब करिब 22-23% अमेरिकाले तिर्छ युनाइटेड नेसनको पैसा। त्यो पैसा ह्युमन राइटको कसलाई समाउने अनि कुन देशको नेतालाई पक्राउने, कुन देशलाई न्याय दिने भन्ने कुरा यो अमेरिका र विशेष गरी P5 आदेशमा चल्छ। हेर्नुहोस् भन्दाखेरि यो नेपालका हाम्रा मित्रहरू,
डाक्टर प्रमसिंह बस्नेत नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल, विशेष गरी सीमा सुरक्षाका सन्दर्भमा पछिल्लो समयमा सरकारले निर्वाह गरेको भूमिका, अन्य सुरक्षा निकायले निर्वाह गरेको भूमिकामाथि संशयपूर्ण टीका टिप्पणी भइराखेको छ र अब सुरक्षाको लागि नेपाली सेना अग्रसर हुनुपर्छ, नेपाली सेनालाई दिनुपर्छ सुरक्षाको जिम्मा भन्ने आवाज पनि नागरिक स्तरबाट उठिराखेको सन्दर्भ हो। किनकि भारतले 125 स्थानमा नेपालका सयौँ हजारौँ हेक्टर जमिन मिचेको छ। अहिले हामीले सुनिराखेको 372 वर्ग किलोमिटर जमिन मात्रै होइन, यो कालापानीको कुरा मात्रै होइन, यो लिपुलेखको कुरा मात्रै होइन, यो लिम्पियाधुराको कुरा मात्रै होइन। किनकि भारतसँगको यो समस्या, यो सीमा विवाद सुस्तामा पनि विद्यमान छ। त्यस्तै देशका विभिन्न जिल्लामा जहाँ जहाँ भारतसँग सिमाना जोडिएको छ 125वटा स्थानमा यसै गरी भारतले सीमा मिचिराखेको अवस्था हो। यो अवस्थामा सेनाको भूमिका चाहिँ के हुन सक्छ कि भन्ने कोणबाट अब हामी प्रश्न गर्छौँ। डाक्टर बस्नेत, लगभग अन्त्य अन्त्यमा थियो, संवाद विच्छेद भयो।
हजुर
अब यति बेला नेपाली सेनाले केही भूमिका निर्वाह गर्न सक्दैन यो सीमा सुरक्षाको सन्दर्भमा? अन्त्यमा
इन्टरभ्यूमा छु। हेर्नुहोस्, सेना भनेको कुरा it's a very तपाईँको सेन्सिटिभ इस्यु।
हजुर।
हेर्नुहोस् के छ भन्दाखेरि के गभर्मेन्टले निर्णय दिनुपर्छ र हामीले अन्तर्राष्ट्रिय सिमानामा हरेक तपाईँको दुई देश बिचको सन्धिमा के हुन्छ भन्दा यति किलोमिटरभन्दा यता सेना राख्न पाइँदैन। भारतीय सीमा क्षेत्रमा यो सशस्त्र प्रहरी राख्नुको कारण त्यो हो। हामीले उत्तरतिर पनि 12 विषयभन्दा अगाडि ब्यारेक राख्न सकेको कारण त्यो हो।
तपाईँको रसुवाको धुन्चेमा उता धुन्चेभन्दा उता राख्न सकेको कारण त्यो हो, उसले पनि राख्दैन।
अह
यो हाम्रो चाहिँ दुईवटा यो नो म्यान्स ल्यान्ड भन्ने सीमाको बिचमा रहेको जमिन प्लस यो कन्भेन्सनल आर्मी राख्ने विषयमा हाम्रो एग्रिमेन्ट हुन्छ, नम्बर 1 होइन।
अह
यसमा राखिने भनेको सिमानामा सशस्त्र प्रहरी, नेपाल प्रहरी अथवा अरू कुनै फोर्स नेपाल सरकारले राख्छ, नम्बर 1। नम्बर 2, अब के हुन्छ भन्दाखेरि हो सेना आफैले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, अब यो चिजहरू के हुन्छ भन्दा यो राजनीति हो। हरेक कुरामा उसले जबसम्म राजनीतिमा भाइलेन्स पोलिटिक्समा भाइलेन्स मिसिँदैन, it's a politics.
अह
जबसम्म भाइलेन्स मिसिएपछि it's a conflict, it's a war. हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ, जबसम्म स्मुथली जान्छ दुई देशको सम्बन्ध, it's a politics, it's a diplomacy. जब त्यसमा कुनै पनि देशले तपाईँको भाइलेन्स मिसाउन साथ it's a war भन्दा, जसरी अहिले इन्डियाले तपाईँको जमिन मिची it's a violence, त त्यो आर्मी आउनु पर्दैन, उसले त्यही देखादेखि एउटा बल मिचाइले उसले हमला गरिसक्यो, पोलिटिकल असल्ट हुन्छ। जसरी 46 सालमा चन्द्रशेखरहरूलाई लिएर आएर नेपालमा नेपाली काङ्ग्रेसले जुन एउटा भाइलेन्स हामीले एक्सेप्ट गर्यौँ, that was attack. हेर्नुहोस्, that was violence भन्दा अहिले पनि it's violence, it's obviously हमला भइसक्यो हामीमाथि, यसमा कुनै पनि डाउट छैन हो। अब नेपालको गभर्मेन्टले यसलाई कसरी लिन्छ? उनीहरूले तपाईँको बाइल्याटरल कुरा गरेर गर्छ अथवा अल्टिमेटली दिने, तपाईँको राजदूतलाई फिर्ता पठाउने, राजदूतलाई निकास गर्ने आदि इत्यादिबाट सुरु गरिसकेपछि मात्रै एकदम बिटरली तपाईँको सिचुएसन तपाईँको डेभलप भएपछि लास्ट अप्सन वुड बी तपाईँको सेना परिचालन। र अहिले सेनाले त्यहाँ गएर त यत्तिकै त्यहाँ केही गर्न सक्दैन हो। पहिला हामीले पोलिटिकल मिन्सबाट एकदमै तपाईँको हाम्रो अहिले पोलिटिकल पार्टीका 8-10 वटा पार्टी जति छन्, विशेष गरेर तराईका यी चाहिँ बिहारी चाहिँ डाकाहरू नेपालमा नागरिकता लिएर नेता बनाएका छन्, मन्त्री बनाएका छन्। यिनीहरू नेपाललाई तपाईँको भारतमा हाल्न आएका यिनीहरू नेपालको तपाईँको नागरिकता चाहिँ इन्डियनलाई दिनेर चाहिँ नेपाल खान आएका छन्। यो टोली जुन अहिले नेपाली नागरिक बनेर नेता बनाएका छन्, यिनलाई समात्नुहोस् पहिला।
अह
अरू तपाईँको छन् त्यहाँ नेपाली काङ्ग्रेस लगायत पुराना तपाईँको नेताहरू हुनुहुन्छ जो सक्कली नेपाली, यो लगायत 10-12 टिमहरू बनेर संयुक्त रूपमा यहाँबाट एउटा जसरी 12 बुँदेमा एग्रिमेन्ट गरेका थिए यी पार्टीले दिल्लीमा, त्यसै गरेर एग्रिमेन्ट गरेर यो बुँदामा हाम्रो एउटै भोइस हुनेछ, बोल्न पठाउने र संयुक्त वक्तव्य निकाल्न पर्यो। अब जसरी 12 बुँदेमा गरेका थिए गिरिजा प्रसाद कोइरालाले, त्यो गरेपछि के देखिन्छ भन्दा it's national unity देख्छ त्यसपछि इन्डियाले। हेर्नुहोस्, होइन भनेदेखि यहाँनिर काङ्ग्रेसले चाहिँ पहिलोपट्टि गोडाचाल, तपाईँको चाहिँ प्रचण्डजीलाई अब प्रधानमन्त्री जाएछ अर्को गोडाचाल, अनि अब तराईको त्यो त ढुङ्गा हान्ने टोली छँदैछ, त्यो तपाईँको बिहारी डाँकाहरू छँदैछन्, स्वास्नीलाई समेत नागरिक दिएर बस्यो।
अह
यसमा लाज मान्नै पर्ने, बिहारी डाँकाहरू आएर चाहिँ नेपालको चाहिँ तपाईँको नेता भएको त कुरा यिनीहरूले के के गरिरहेको छ नेपालमा हेर्नुहोस् न। यी डाँकाहरूलाई पहिला तलाउनुपर्छ यहाँ, होइन भने नागरिकता खारिज गर्नुपर्छ।
भनेपछि राज्यले अह
त्यो नेसन हेज that right. तपाईँको अहिले उहाँ युरोप र अमेरिकन मुलुकका मान्छेहरूले नागरिक थिए यिनीहरू, इराकमा आइएसएसमा लड्न गए, तपाईँको त्यो गोरा काला सबै लड्न गए मुस्लिमको सपोर्टमा उसमा इरानमा। अब ती फर्केर अहिले देशमा जान्छु भन्दा तपाईँको बेलायतले पनि दिएन, फ्रान्सले पनि दिएन, अमेरिकाले पनि एक्सेप्ट गरेन। आफ्नो नागरिकहरू आफ्नो राज्यले घोषणा गरेको दुश्मनको समर्थनमा लड्न पुग्यो उनीहरूमा भन्दा यो भर्खरको इस्यु कुरा हो, 3-4 महिना अगाडिको इस्यु। हेर्नुहोस्, the nation reserve this right, तपाईँले खारेज गर्नुपर्छ। यस्ता चाहिँ जुन देशबाट आयो तिनीलाई गोला हतियार लात ठोकेर पठाउनुपर्छ।
अह
अहिले चाहिँ यसरी तपाईँको एक गरेर दुई दुई गरेर अहिले हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् न अरू यो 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 बिहारी चाहिँ तपाईँका डाँकाहरूले यो त अझै पनि यिनीहरूले उचाल्छन् पछार्छन्। हेर्नुहोस् यो चिजहरूमा भारतलाई भन्दा म यति भन्छु भेरी जेन्टली, 12 बुँदे एग्रिमेन्ट बनाएर जसरी बनाइयो सबै पार्टीको बनाउनुहोस्, भारतको राजदूतावासलाई दिनुहोस्, यहाँ भारतमा जानुहोस्, तपाईँको ट्र्याक टु डिप्लोमेसी अनुसार कुरा गर्नुहोस् र त्यो अनुसारको सबैले एक भएर काम गर्नुहोस्। पहिला फर्स्ट अफ अल यो हाम्रो अप्सन हुनेछ। र अहिले भारतमा रहेका त्यो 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 लुम्से त्यो हाम्रो के अरे त्यो राजदूतलाई फर्काउनुहोस्, काम छैन यिनीहरू। यो यिनीहरू चाहिँ पहिला पनि यो चाहिँ यो रसियातिरबाट आएका, पछि रसियाका गुड बाई, अहिले चाहिँ यो इपिजीमा यस्तै यस्तै लुम्साहरू बसेर त्यो चाहिँ त्यो राजन भट्टराई जस्तो चाहिँ त्यो डबल एजेन्टहरू यिनीहरू चाहिँ प्रधानमन्त्री कहाँ पुगेर यस्तैले एपिजी डुबाएको नि भने यो अहिले गर्न सके यी त हो नि।
अह
अहिले हेर्नुहोस् यिनीहरूलाई त पाता फर्काएर सिस्टम आएर हेर्नुहोस् नि, यिनीहरूले कसो पैसा खाएका छन् यिनीहरू। यस्ता यीबाट हुन सक्दैन। जब चाहिँ त्यो राजदूतले
भनेपछि राजनीतिक प्रतिबद्धता चाहियो सबैभन्दा पहिला।
नेसनल युनिटी परेको बेलामा अहिले भारतले कहिल्यै पनि परराष्ट्र मामलामा कुनै पत्रिकाले विरोधमा लेख्दैन।
हुन्छ हुन्छ। अह
तपाईँको कुनै तपाईँको नेसनल इस्युमा कोही पार्टीदेखि व्यक्तिदेखि मिडिया कोही कर्मचारी विरोध हुँदैन, सब एकट्ठा हुन्छ भन्दा नेपालमा यो चाहियो।
विभाजित हुँदैनन्। ओहो।
यसको लागि यी बिहारी डाँकालाई पहिला तपाईँको कन्ट्रोल गर्नुहोस्, अनि त्यसपछि अरू तपाईँहरू एक हुनु, होइन भने let's change out तपाईँको यो राजनीतिक नेतृत्व यो कम्युनिस्टले के पनि गर्दैन। र म भन्छु ओली गभर्मेन्ट, तपाईँका टोलीहरू, नेपालका कम्युनिस्ट भन्नेहरू, मैले यसमा तपाईँको भक्तपुरको नारायणमान विजुक्षीलाई माइनस र हाम्रो चित्रबहादुर केसी माइनस, यी दुईवटा बाहेक भन्नुहोस् तपाईँका सिबिजिङलाई अब सोध्नुहोस्, सिबिजिङ र मोदीले किन तपाईँको 2+1 भन्ने उसमा उ गराएर किन यो चाहिँ काला पानी र तपाईँ त्यो पानीमाथि किन तोर्साल एग्रिमेन्ट गरे हो? यसको आडमा अहिले मोदीले गरेको हो। र ऊ जमानामा माओसेतुङ र साधन लाईले नेपालको लागि बोलेका थिए भने तपाईँको सिबिजिङ, तपाईँको चाहिँ अस्ति के अरे सिबी बहादुर के बाब्ल्याउनेहरू होइन भने तपाईँलाई राज्यले तपाईँलाई चाहिँ सजाय दिनुपर्छ, त्यसरी हुँदैन।
हुन्छ हुन्छ हुन्छ, समय सकिएको छ।
ल आफ्नो देम।
हुन्छ, समय र संवादका लागि धन्यवाद। डाक्टर प्रमसिंह बस्नेत, नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल, सुरक्षा मामिला विज्ञ। समग्रतामा भारतले नेपालसँगको सिमानाहरू एकपछि अर्को गर्दै अतिक्रमण गरिराखेको सन्दर्भ, अहिले पछिल्लो समयमा 372 वर्ग किलोमिटर जमिन मिचेर लिम्पियाधुरा, लिपुले, कालापानी आसपासको क्षेत्रको जमिन नेपाली जमिन हाम्रो जमिन हो भन्दै भारतले नक्सा निकाल्यो। नक्सा निकालिसकेपछि नेपालमा विरोध भयो। नेपालमा भएको विरोध पछाडि भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर भन्यो, हामीले जुन नक्सा निकालेका छौँ भारतको सार्वभौमिकताभित्र रहेकै जमिनको नक्सा हो, नेपालसँगको सात सिमाना हामीले चलाएका छैनौँ, अर्थात् हामीले जे निकालेका छौँ त्यो हाम्रो जमिन हो, नेपालले त्यसमा दाबी गर्न सक्दैन भन्ने खालको आशय भारतले व्यक्त गरिरहँदा पनि नेपाल सरकारले आधिकारिक रूपमा औपचारिक रूपमा कठोरताका साथ प्रतिक्रिया जनाउन सकिराखेको छैन। नागरिक स्तरबाट भारतको झन्डा जलाउने काम समेत भएको छ, नक्सा जलाउने काम भएको छ, उक्त नक्सालाई खारेज गरिएको छ र नेपालको नक्सा अब ग्रेटर नेपाल कायम गराइनुपर्छ, सुगौली सन्धि समेत खारेज हुनुपर्छ, नेपालको टिस्टा र काँगडासम्मको जमिन फिर्ता ल्याउनका लागि पहल गर्नुपर्छ भनेर नागरिक स्तरबाट दबाब सिर्जना भइरहँदा यो विवाद व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने प्रश्नमा जोडेर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर प्रमसिंह बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।